They watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। त्यसपछि लगभग लगभग 8-9 दिन नै भयो आमा है। 8-9 दिनपछि चाहिँ बल्ल म हिजो चाहिँ घर आएको थिएँ। अनि त्यसपछि आएर सुतेँ। अनि अहिले चाहिँ नेक्स्ट डे भइसकेको छ। उठ्न पनि ढिलो भयो आज त यार। धेरै पछि आफ्नो ओछ्यानमा सुत्या भएर पनि होला, कस्तो मिठो निन्द्रा लाग्यो। अनि त्यसपछि अहिले चाहिँ 2-3 बजिसक्यो। भर्खर 3 बजेको घन्टी ट्याङ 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 गरेर हान्यो 3 बजे। अनि बल्ल उठेर फ्रेस भएर चाहिँ खाना खान आँटेको छु। उठ्न चाहिँ अघि नै उठेँ म। अब अलिअलि यताउति जुत्ताको तुनाहरू धुनु थियो, धोइ ऊ त्यहाँ सुकिरहेको जुत्ताको तुना। अनि त्यसपछि अहिले चाहिँ अब भोक लाग्यो जस्तो भएर चाहिँ खाना खान आँटेको छु। अनि यता मम्मीले खाना पस्किन लानु भएको छ। मम्मी, आरामै भइसिन्छ। त्यही त, ल यता खाना पस्किन लानु भएको छ। यता तरकारी भइहाल्यो के अरे, दाल अब कराहीमा छ, होइन त? अनि हाम्रो केरा पाक्यो पाकेन आमा?
पाक्यो।
पाक्यो? पाकेर नि सक्यो कि छ?
छ।
ल ल केरा हो। केरा पहिला बारीमा, स्कुल पढ्दा बारीमा कस्तो डेन्जर चोरेर खाइन्थ्यो। आची, कहिलेको माला यो? तिहारको माला अहिलेसम्म छ? के अरे, केरा पाक्यो अब कहाँनिर छ? माथि छ? एउटा सानो यो केरा कति खाइन्छ यार केरा? गुन्द्रुक दुई मात्रै खान। घाम लाग्यो कि सुकाइहाल्ने हो, नत्र त ढुसी लगाएर बिग्रिहाल्छ नि। केरा त लत्तम पाकेको रहेछ त। यसलाई नि सुकाउनु पर्ने यार, यो नि गुन्द्रुक नै हो। अब पोखरा जाँदाखेरि चाहिँ लिएर जानु पर्ला। दिदीले ल्याइदिएर लिएर आउनु भन्दै हुनुहुन्थ्यो क्या। केरा हेर्नु त आम्मा, कस्तो ढुसी लाग्यो, के हो यो? डिजर्भ नै गर्छ यार एउटा त। यो अझै मालुम केरा हो कि मामाहरूबाट ल्याएको केरा हो। यो मालुम हो, अर्को अझ के भन्छ यसलाई, मालुम भन्छ कि के भन्छ, अर्को सानो खालको केरा हुन्छ नि, त्यो झन् यस्तो दामी हुन्थ्यो कि। अब त्यो चाहिँ ल्याउनु भएन, यही मात्रै ल्याउनु भएको थियो, यो पनि प्याचत्तै पाकेको रहेछ। आलु त के हो यो खास? आलु नै हो यो? कत्रो त आलु नै हो। ठिकै छ, केरा प्याचत्तै पाकेको रहेछ यार। केरा अहिले खानुभन्दा पनि भात खाएर चाहिँ खाँदा कस्तो होला है? अहिले भातै नरुच्ने हो कि? त्यो सुरुमा चाहिँ खाना खान्छु, खाना खाइसकेपछि खानु पर्ला। यसले फेरि एउटै खायो नि अघाउँछ है केरा। यत्रो छ केरा। अनि पस्किनु भयो? ए, तिहारमा टिका लाएर लगाएको माला त होला नि यो। कलर अहिलेसम्म गएको छैन, हेर्नु है। यसरी हात पखाले जस्तो गरेर चाहिँ भात खानु बस्नु पऱ्यो। झन् पार्दिनँ त घिउ। पार्दिनु भयो घिउ के थोरै यसो झन् पार्दिनँ त है। र चाहिँ यो मुलाको अचार पनि छ फेरि। यो मुलाको अचार भयो, यो मुला अचार हालेर चाहिँ के हो आमा यसमा? के हो यो?
दही हो। तर्जम गरेको। भाउजूले बनायो भने बाहिर राख्यो।
गना हाल्नु पनि भएको। ल अब खाना खान्छु क्यारे। ओहो, हिरो, त्यहाँ हिरो काका आउनुभयो। आए। तनी आइस? कस्तो भयो त पढाइ?
राम्रो भयो।
हँ?
राम्रो भयो।
सिला आया?
भयो, भयो।
भयो? के हो त हातैभरि त्यो ट्याटो हाने तैँले? यो किन बानेको? रगत चुस्नलाई त्यो निकाल, निकाल, निकाल यो।
यो त राखिदिन्छु के?
रगत चुस्छ भनेको के? रगत चुस्छ कि यसले? हातमा के हो त नि यस्तो? यता पनि रहेछ फेरि। आमा हो, यो त काका 2 दिन घरमा नभएको त मातेर हो यस्तो गरे। के गरे यो हातमा? खोइ हात देखा त।
स्टिकर त छ।
हँ?
स्टिकर।
यस्तो लाग्यो भने त रगत चुसिहाल्छ त फेरि। अब यो राखिदिनु फेरि अहिले रुनी होला फेरि।
ए, कति राम्रो रहेछ त ल।
यो चाहिँ अनि के हो बाबु? तेरो लागि हो? तेरो लागि हालेको हो यो?
घाँटी नै बसेको चिसो।
अन्त नि। कस्तो भयो त पढाइ आज?
ल, ल।
राम्रो भयो?
भोक ला जब खाजा खाऊ नि त, लुगा सुगा फेर खाजा खाऊ है।
लाहा।
मजा खोल्ने त्यसरी नै हो। मजा त के भएछ यहाँ? धुलो परेछ त सानोको। तैँले यहाँ कनाको ठाउँमा खै त, खै त यहाँ कनाको ठाउँमा त टुटिलको उठ्यो त। यहाँ ठोक्या थियो, ठोक्या थियो कि टोक्या थियो? कसरी टुटिलको?
खै थाहा छैन।
ए ल, मोबाइल उता लिएर जानु पऱ्यो, दुइटै मोबाइल त त्यो चाहिँ। ल है एलेक्स है, म गएँ है। कता जानु भएको त फेरि? कहाँ?
घाँस काट्न हो नि घाँस।
ए जाऊँ न, जाऊँ, म पनि जान्छु घाँस काट्न अहिले यसो। यो विकास घाँस अब घाँसै छैन, घाँसै पाउँदैन। त्योभन्दा पनि सबैको घरमा गाईबस्तुहरू हुन्छ नि त, त्यही भएर सबैले घाँस काट्दाखेरिमा चाहिँ अब बाँकी नै हुँदैन। त्यही भएर अब घरमै आफ्नै बारीमा चाहिँ विकास घाँस चाहिँ लाखामा हामीले यसो इमर्जेन्सी केसमा चाहिँ घाँस नभएको बेलामा चाहिँ यहाँ छ घाँस चाहिँ, घाँस नभएको बेलामा चाहिँ यसो गरौँ भन्नु चाहिँ हो।
स्कुलमा नि खोकी थियो, स्कुलमा नि खोकी थियो।
बाबुलाई त म्यागी रहेछ त, भयो नखाने हुन्छ।
खान्छ
एलेक्स खाने तपाईँ नि म्यागी च्यात्न लगाइसक्यो आज। ओइ
फुर्तिँदै त्यो जस्तो फेरि भोलि चाहिँ लगाउँछु।
ल ऊ त जस्ता त्यस्तै रहेछ त भाउजू त्यहाँ। शिवरात्रिमा खानु भएन?
नै खाएन, बाबु बिरामी भएको थियो खोकेर, अनि त्यो भएर।
ए अहिले त अब के पड्काउनु है, ऊ जस्ता त्यस्तै रहेछ त नि। हेर्नु न। कहाँ गएर?
के होइन?
कहाँ गएर?
सुधारेर।
ए टोइलेट यता पो छ टोइलेट?
होइन।
इमर्जेन्सी केसमा मात्रै हो कि यतातिर तुर्काउनु, नत्र टोइलेटै जानु गर्नुपर्छ कि, बुझिनस्?
बुझेँ।
बुझ्यो बुझेन?
बुझेँ।
ऊ हेर्नु न यहाँ, यो कस्तो पड्किन्थ्यो होला हेर्नु त यो। आमा प्वाक पड्किन्थ्यो होला यसलाई। अहिले पड्काउनु कुरा आएन, पड्काउनु त पड्काउनु भएको रहेछ, अलिअलि खानु भएको रहेछ। ठिकै छ, ल आइज घाँस जाऊँ आइज।
हुन्छ।
एउटा केरा चाहिँ खाइदिनु पऱ्यो। हेर त बाबु, तैँले त यहाँ पनि स्टिकर टालेर के गरे हो त नि यो? खै हात देखा, दुइटा हात, दुइटा हात पनि त्यस्तो, यहाँ पनि तेरो केरा खाने हो?
एक खान्न। एक 2 4 5
एक होइन आइज अब आइज, त्यो विकासी घाँस अलिअलि काट्नु पऱ्यो। आइज बाबु।
6 आएको त यति।
केरा अबि तैँले फर्क्यो क्या मम्मी? के गर्नु भएको हो? ल केरा हो, सुन्नै पर्दैन नि खान हुरु हुरु हुन्छ। तरकारी यस्तो छ अहिलेसम्म हाम्रो, होइन कति राम्रो। अब यो त अब खाँदा खाँदै सबै सकिसक्यो ब्रकौलीहरू, त्यता काउलीहरू छ। यो चाहिँ के आमा, के अरे प्याज?
झारा अलिअलि गोडिदिएको।
खै म काटेर आउँछु नि त घाँस। कहाँ? ऊ करौती, उसको रूपको करौतीले।
करौती। त्यहाँ।
कता मम्मी? खुरपुट्याकमा रहेछ। ल करौती लिएर गएर कति काट्ने हजुर?
एउटा मुठो काट्ने।
एउटा मुठो जम्मा, एउटा मुठो पुग्छ त्यतिले?
सजिलो त्यता काट्छु नि।
ल आइज। यो अघि धुवा क्या सुक्यो होला, अलिक चिसो रहेछ आजकल त। घाम पनि कति तातो नि भाइ, अलिक 3-4 बज्न लागिसक्यो, मजाले घाम लाग्छ नि बिस्तारै। अब है अझै खुट्टामा के हो त नि यस्तो? आइज आइज बाबु आइज। के छ यार, आफ्टर लङ टाइम पछि यार। एक दिन धेरै पछि भने के। ल यो चाहिँ हाम्रो विकासी घाँस भयो। यति चाहिँ रोपेको थियौँ कि हामीले। अब कहिले कसो यसो के अरे घाँस काट्न जान चाहिँ नभ्याएको बेलामा चाहिँ यही काटेर खुवाउनु हुन्छ नि त, त्यही भएर चाहिँ। त काट्छस्? आउँछ काट्न? ल काट त घाँस कसरी काट्दो रहेछ हेरौँ। हो स्याबास, यहाँसम्म मात्रै काट्न, अझ यो त्यति काट्न त त्यसरी होइन।
त्यसरी होइन भनेको।
अन्त यसरी।
हँ? कसरी? तँलाई घाँस काट्नु आउनु यहाँले। म यतापट्टि आइज। ठिक छ? हँ?
देखे।
ल अलिक पछाडि जा। मेसो लगाएर काट्नुपर्छ है घाँस। उता जाऊ उता। हो त्यहाँ। ल बल्ल समात।
देखे।
देखिन त देखिने भइहाल्यो नि। रातिमा अलिकति गाह्रो, दिउँसोमा त फेरि यसरी हो कि। देखिस्? देखिस्?
दे।
देखास् काटेको?
देखेछु।
तल यस्तो समातेर काट्नुपर्छ कि, बुझ्यो बुझेन?
बुझेँ।
अलि अलि नजिक आइज। यहाँ देखा अब हेर, यसो समात्ने यसरी अनि यसरी।
बुझेँ।
हो यसरी काट्छस्?
ए?
काट्छस्? बाह्र भोकाइसक्यो, एक मुठो घाँस पनि छैन। एकचोटि कस्तो गर्दो रहेछ
काट्नु।
घाँस।
कता काट्नु?
जता काट्यो नि काट, यति काट्न। खै हेरौँ। अँ तल समात्ने, खुर्पाको तल होइन, खुर्पा त यहाँ समात्ने, खुर्पा त यहीँ समात्ने, कता यता तल समात्ने हो त्यो समात्ने। अँ स्याबास स्याबास मेरो बाबुले है जानेछ है। सुन्ले मुठा पार्न सिकाउँछु म तँलाई है।
हुन्छ।
हेर है त, यति यति घाँस लिने, अनि यसरी फर्काउने, यसो गर्ने, यसरी बेटार्ने, बुझिस्?
बुझेछु।
औँला नदेखा है तेरो। यस्तो गरेर यसरी घुमाएर यस्तो गरेर ठ्याक्क ल बोक। यसरी बोक्ने अनि मिस लाइन काम त गर्नु पऱ्यो नि होइन त? के के हो के रिसा बोक्न लगाइदियो भनेर यता त काम त्यो डायलग थियो नि एउटा, के अरे
होइन। ए याद आयो।
भन त।
काम नै गरेन, भात खान पाउँदैन।
गुड। ल होइन बाख्रा छ के गर्नु, नत्र हालिदिन्थेँ तँलाई है। नरिसा है त है कान्छा है। एक मुठा चाहिँ हालिदिइहाल्नु पऱ्यो कि झुन्डाइदिनु पऱ्यो बाख्रालाई। हेर्नु त एलेक्सले काटेर कति मिहिनेत गरे एलेक्सले। लाइन लाइन
हिँड्दैछ है। त्यही राखेको पर।
है बाख्रा भोकाइसक्यो हिँड। अहिले हेर त बाख्रा म्या म्या गरिसक्यो। समात्ला कि झुन्डाइन्छ जस्तो ला, झुन्डाइदिनु त। आउस् झुन्डाउन, आउस् झुन्डाउन। ल म झुन्डाउँछु त्यसो ल। कराइसक्यो बाख्रा। ल आइज। हेरे कस्तो खान्छ बाख्राले। बा यो विकासी घाँस चाहिँ फेरि बाख्राको फेभरेट हो कि। हात्ती चढ्न ल। ल आइज, ल आइज, ल भित्र आइज, ल जस भित्र, भित्र बस न। कस्तो मजाले खाएको भोका रहेछ बिचरा। घाँस एउटा थिएन कि यहीँ घाँस राख्ने एउटा थिएन। अहिले चाहिँ खाऊ खाऊ कान्छहरू खाऊ, झगडाहरू चाहिँ नगरा हो, तछोटो मछोटो चाहिँ नगरा हो। चापी फेरि डरै लाग्दैछ यार। यो अब जतिसुकै ठुलो चोर आए पनि निकाल्न सक्दैन रहेछ है। हेर्नु त चापीको डर लाग्दैन। युट्युबमा स्ट्राइक लागेको कारणले चाहिँ एउटा दुईवटा भिडियो चाहिँ मेरो के अरे प्राइभेटमै थियो। अनि त्यसपछि मैले बिर्सिएर रहेछु हिजो हेर्दाखेरिमा चाहिँ देखेर चाहिँ हिजो हालेँ मैले। अनि त्यही हो, अहिले चाहिँ म चिया खान आँटेको छु। तँ खान्न चिया कि रेस्लिङ हान्ने हो? आछि पढ्न बस, पढ्न होमवर्क छैन के हो त नि यो? पेन्सिल हो? कस्तो खालको पेन्सिल हो त्यो?
गेम गेम।
कस्तो गेम?
होइन कि यहाँबाट।
ए यो उसलाई भित्रको डल्लोलाई
होइन कि तिमी देख्छ नि, यो दुइटा छ नि, यो दुइटा यहाँ पछाडि सिवा छ नि, त्यहाँ राख्ने अनि त्यहाँबाट निकालेर यहीँ तल राखिदिने।
अँ अँ एबिसी हो। अनि गेम सक्यो? ए, चिया खाउँ त चिया तिमी नि
दिनु न त।
दिनु न त। ल
ए अलिकति खान्छु।
भाउजू एलेक्सले पनि खाने रे यसलाई चिया।
यो त अलिक भएको।
ए ल आइज आइज, यता यसो खाने आइज आइज कता आइज।
खाजा खाने टाइम पनि भयो, त्यो भएर यता खाजा भुजा र दालमोट कमाएर एलेक्सलाई। आमा, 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 पुन्टे खाना आइज, आइज, आइज न। त आफ्नै घरमा खाने हो, त आफ्नै घरमा खाने हो, आइज न। त्यहाँ बसेर आफ्नै घरमा खाने। अस्ति कल गर्दाखेरि अनिल तिमी कहाँ हो भन्दै थियो, आइज भने एलेक्स पनि छ, आइज। पख तँलाई पख। अब मन पऱ्यो। ओहो के हो त नि यो, कोकी ग्लासमा हो सानो चिया नि कति हो त नि चिया हो यसलाई त सक्छ यत्रो।
भाँडो तल सानै हो।
के हो यो? ओइ! होइन, म घरमा नहुँदा के तैँले मलाई सम्झाएको थियो? हँ? आइज न। नचलाउ नलगा नि त अहिले। त घरमा हुँदा के तैँले मलाई मिस गरेको थियो म घरमा नहुँदा? हँ?
मेरो दाइ खाने।
आइज खाजा खान आइज। आइज, नआए नआइज। खाजा खान आइज नि, खाजा। हुन त अब ल। हेर त। भोक लागेन? ल ल, त्यसो चाहिँ खेल है। त्यही त अब खाजा खान्छु क्यारे म पनि। के न तपाईँले? ल त्यही त अब खाजा बिस्तारै खेला है, बिस्तारै खेला। खाजा खाएर चाहिँ अनि त्यो गर्नु पर्ला के अरे, त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई यति तिर गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।